तपाईलाई एउटा कुरो भन्न चाहन्छु कि जुन शिक्षाहरू म तपाईलाई यहाँ दिन्छु त्यो सम्पूर्ण रूपमा पर्याप्त हुँदैन, किनकि समयको कारणले हुन सक्छ, या त भनौँ भनेदेखि एक प्रकारले शिक्षा जति मलाई थाहा छ त्यति थाहा नभएको कारणले हुन सक्छ। यसकारण म तपाईलाई बिन्ती गर्छु, जुन जुन विषयमा म तपाईहरूसित बातचित गर्छु त्यस त्यस विषयमा तपाईले अझ जानकारी चाहनुहुन्छ भनेदेखि सर्वप्रथम प्रभुको वचन पढ्नुहोस्, त्यसपछि तपाईको स्थानीय मण्डलीका पास्टर गुरुहरूका वचनहरू पढ्नुहोस्, सुन्नुहोस् उहाँका वचनहरू, किताबहरू पढ्नुहोस्, अनि यसरी कुनै पनि विषयमा तपाई धेरै नै अगाडि बढ्न सक्नुहुन्छ। आजको मेरो विषय छ, जसरी मैले त्यहाँ थम्बनेलमा लेखिदिएको छु, व्यभिचार र हत्या। अनि आजको कथा चाहिँ दाउदको कथा हो। अनि दाउदले भयङ्कर दुईटा पापहरू गरे। त्यो पापको बारेमा तपाईले दोस्रो सामुएल 11 र 12 मा पाउनुहुनेछ। पहिला उहाँले बेतशिबासँग व्यभिचार गरे, त्यसपछि त्यो व्यभिचारलाई लुकाउनको लागि उसले उनको पति उरियाको हत्या गरे। अनि तपाईँ हामीलाई थाहा छ, जतिजनाले बाइबल पढिरहेका छौँ, कि कसरी उहाँ चुपचाप बसिरहनु भएको थियो। तर एक दिन नाथन भविष्यवक्ता आउँदछ र उहाँले भन्नुहुन्छ कि त्यो व्यक्ति जसले यो नराम्रो काम गर्यो, जसले व्यभिचार गर्यो अनि हत्या गर्यो, त्यो तपाईँ नै हुनुहुन्छ। अनि आजको विषय चाहिँ के छ भनेदेखि कसरी हामीहरूले जब पाप गर्दछौँ तब हामीहरूले व्यक्तिगत जिम्मेवारी लिनुपर्दछ। म तपाईँको लागि भजन सङ्ग्रह 51 अध्यायको पहिला केही पदहरू पढेर सुनाउन चाहन्छु। भजन सङ्ग्रह 51। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरा पापबाट मलाई शुद्ध गर्नुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। दाउद एउटा राजा हुनुहुन्थ्यो अनि सानोतिनो राजा मात्र होइन, महान राजा हुनुहुन्थ्यो। अनि महान राजा मात्र होइन, एउटा धर्मी राजा हुनुहुन्थ्यो, एउटा असल व्यक्ति हुनुहुन्थ्यो। तर यहाँ हामी देख्दछौँ उहाँले त्यो गल्ती गर्नुभयो जो गल्ती चाहिँ हामीहरूले भन्दछौँ भयङ्कर गल्ती थियो, जघन्य अपराध भनिकन हामीहरू भन्दछौँ। बाइबलका 10 आज्ञाहरूमध्ये उहाँले दुई आज्ञालाई तोड्नु भएको थियो, व्यभिचार र हत्या। र अघि मैले तपाईँलाई भनिहालेँ कि कसरी व्यभिचारलाई लुकाउनको लागि उहाँले हत्या गर्नुभएको थियो। त्यस व्यक्तिको हत्या जो व्यक्तिले आफ्नो राजाप्रति वफादारी देखाएको थियो, त्यस व्यक्तिको हत्या जो एउटा योद्धा थियो अनि राजाको लागि लड्न गएको थियो। अनि आज हामी देख्दछौँ कसरी जब नाथानले सामना गर्दछ दाउदलाई, त्यति बेला उहाँले भन्नुहुन्छ, हाँ मैले यो अपराध गरेको हुँ। अङ्ग्रेजीमा भनिन्छ नि, learning to take personal responsibility. भनाइको मतलब कुनै अपराध गर्दा हुँदै पाप गर्दा हुँदै हामीले व्यक्तिगत रूपमा त्यो अपराधलाई मानिलिनु पर्दछ। दाउदले भन्न सक्नुहुन्थ्यो कि त्यो स्त्री त्यस बेला त्यस ठाउँमा नभएको भएदेखि म पाप गर्ने नै थिइनँ। त्यो स्त्री यदि गर्भवती नभएको भएदेखि मैले उरियाको हत्या गर्नुपर्ने नै थिएन। दोष त त्यो स्त्रीको हो जसले मलाई परीक्षामा पार्यो, गर्भवती आफै भई र त्यस कारणले त्यो अपराधलाई लुकाउनको लागि मैले उरियालाई हत्या गर्नु पर्यो। उहाँले त्यो भन्नु सक्नुहुन्थ्यो। उहाँले भन्न सक्नुहुन्थ्यो कि म त राजा हुँ अनि म यस्तो राजा जसको पुरा ताकत छ, जुनै स्त्रीलाई म आफ्नो श्रीमती बनाऊ, कसलाई खसखस, यो उनीहरूको सम्पर्कको कुरा होइन, म जे पनि गर्न सक्छु उहाँले भन्नु सक्नुहुन्थ्यो। उहाँले भन्नु सक्नुहुन्थ्यो भविष्यवक्तालाई, त चुप लाग, अनि उहाँलाई मार्नको लागि पठाउनु पनि सक्नुहुन्थ्यो। उहाँले धेरै बहानाबाजी गर्न सक्नुहुन्थ्यो, उहाँले धेरै कुरा बनाउन सक्नुहुन्थ्यो, तर उहाँले चूर्ण भइकन परमेश्वरको अगाडि आफ्नो पापलाई मानिलिँदछ। अनि भजन सङ्ग्रह 51 त्यसै घटनाको आधारमा लेखिएको छ। मेरा भाइ बहिनीहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले भजन सङ्ग्रह 51लाई एकदमै आत्मिक रूपमा भयो भनेदेखि घुँडा टेकेर, भयो भनेदेखि शान्त स्थितिमा समयमा तपाईँले कमसेकम पनि 5 चोटि पढ्नुहोस् र तपाईँले थाहा पाउनुहुन्छ कसरी परमेश्वरको नजरमा हामीले जब अपराध गर्दछौँ हामीले व्यक्तिगत जिम्मेदारी लिनुपर्दछ। उत्पत्तिको पुस्तकमा देख्दैनौ त, जब आदमलाई भनियो कि तैँले यो किन गरिस्, उहाँले हवालाई दोष दिनुभयो। जब हवालाई सोधियो, हवाले साँपलाई दोष दियो। अनि आज हामीहरूको संसार पनि त्यस्तै खालका संसार छन्। कुनै व्यक्तिको बारेमा भन्न चाहन्न, तर अहिले बोल्दा हुँदै मेरो मनमा एकजना व्यक्ति आउँदछ। उसको घर परिवार राम्रै चलिरहेको थियो। सानोतिनो समस्या त घरमा भइहाल्छ, मेरो घरमा पनि हुन्छ, तपाईँको घरमा पनि हुन्छ। तर त्यो परिवारमा बिस्तारो बिस्तारो ठुलो ठुलो समस्या आउन थाल्यो। ठुलो समस्या आएको कारणले गर्दाखेरि घरमा अशान्ति भयो, पैसा रुपियाँको घटिकमी भयो, आफ्नो कामलाई पनि गुमाउनु पर्यो। अनि एक प्रकारले भनौँ भनेदेखि उनीहरूको परिवारमा यस्तो भयङ्कर अशान्ति आयो कि त्यो अशान्ति चाहिँ सालौँ साल आयो। अनि हामी सबैले सोच्यौँ कि सायद त्यस व्यक्तिको आदतको कारणले यो परिवारमा यो अशान्ति आएको रहेछ। तर त्यो आदतमा यो व्यक्ति किन पर्यो भनिकन जब हामीहरूले विश्लेषण गर्न थाल्यौँ, जब हामीले सोध्न थाल्यौँ, सोच्न थाल्यौँ, हामीले के थाहा पायौँ भनेदेखि उसले आफ्नो जीवनमा भएका कमजोरीहरू नमानेर उसले अरूलाई दोष लगाउने, आफ्नो श्रीमतीलाई, आफ्नो नानीहरूलाई, काम गर्ने ठाउँमा, आफ्ना आफन्तहरूलाई, यस प्रकारले उहाँले अरूलाई दोष लगाउन लागे। अनि स्थिति अझै खराब, अझै खराब हुँदै गएको हामी देख्दछौँ। यो सायद तपाईँको जीवनमा पनि होला, मेरो जीवनमा पनि होला। अनि आज हामीले सिक्नुपर्ने प्रिन्सिपल या सिद्धान्त के छ भनेदेखि, पहिलो कुरो हामीले याद गर्नुपर्छ कि परमेश्वरका जनहरू भए तापनि हामीहरू पापमा पर्दछौँ। राम्रो सुन्नुहोस् है, हामीहरू परमेश्वरका जन भए तापनि हामी पाप गर्दछौँ भनेको होइन।
तर हामी पापमा पर्दछौँ, जानी जानिकन हुन सक्छ, कोही बेला, कोही बेला आवेशमा आइकन, कोही बेला सचेत नभइकन, कोही बेला अरूको कुरा सुनेर हामी पापमा पर्दछौँ। यो स्वाभाविक कुरा हो। तपाईँ जब हामी पाप गर्दछौँ, पहिलो कुरो हामीले के याद गर्नुपर्छ भनेदेखि कुनै पनि पाप जो छ परमेश्वरको विरोधमा त्यो हुँदछ। दाउदले भन्दछ नि, मैले तपाईँकै विरुद्धमा पाप गरेको छु, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु। उहाँले भन्न सक्नुहुन्थ्यो, म इजरायल राष्ट्रको विरुद्धमा पाप गरेको छु, मैले परिवारको विरुद्धमा पाप गरेको छु, मैले अपराध गरेँ, व्यभिचार गरेँ, मैले हत्या गरेँ, म त्यो परिवारको विरुद्धमा मैले पाप गरेको छु। त्यो सबै कुरो सही हो। तर दाउदले के भन्नुहुन्छ भनेदेखि मेरा अपराधहरू म जान्दछु र मेरा पाप सदा मेरो सामुन्ने छ। तपाईँकै विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। टेकिङ पर्सनल रेस्पोन्सिबिलिटी पहिलो कुरो हामीले याद गर्नुपर्छ। दोस्रो कुरो हामीले याद गर्नुपर्छ कि क्रिस्चियन भएर, विश्वासी भएर हामीले पाप गर्नु पर्दैन, पाप गर्न हामीले हुँदैन, तर पाप गर्न सकिन्न भनिकन हामी भन्न सक्दैनौँ। धेरै वर्ष अगाडि एकजना व्यक्तिसित मेरो भेटघाट भएको थियो। उहाँसँग मेरो धेरै समय बितेको थियो अनि उहाँको लागि मैले धेरै ठाउँमा अङ्ग्रेजीबाट नेपालीमा पनि अनुवाद गरेँ। अनि पछि बुझी ल्याउँदाखेरि उहाँहरूले सायद आफ्नो जोसमा के भन्न लाग्नु भएको थियो भनेदेखि, यदि तपाईँ प्रभु येशू मसीहमा विश्वास गर्नुहुन्छ भने तपाईँले कहिल्यै पनि पाप गर्नुहुन्न। हेर्नुहोस् है, यदि तपाईँ प्रभु येशू मसीहमा विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले कहिल्यै पनि पाप गर्नुहुन्न। अङ्ग्रेजीमा भनिन्छ त्यसलाई सिनलेस पर्फेक्सन। भनाइको मतलब एकजना व्यक्ति यति साह्रो सिद्ध हुन्छ कि उसले पाप गर्न नै सक्दैन, गर्न नै सक्दैन। He is incapable of sinning. तर बाइबलमा हामीहरू देख्छौँ त्यो कुरो एकदमै सही होइन। म तपाईँलाई बाइबलका एक दुईवटा कुराहरू भनेर यहाँ केही कुरा बताउन चाहन्छु। सबभन्दा पहिले यहाँ म तपाईँलाई भन्न चाहन्छु, पहिला यूहन्नाको 1 अध्यायको 8, 9 पढेर म तपाईँको लागि सुनाउँछु र 10 पनि पढिदिन्छु। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ। कसलाई धोका दिन्छौँ? हामी आफूलाई। र हामीमा सत्य हुँदैन। भनेको मतलब हामी सत्य बोलिरहेका छैनौँ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। पहिला हेर्नुभयो तपाईँले, पाप छैन भनिकन हामी भन्न सक्दैनौँ। तर यदि हामीले आफ्नो पापलाई स्वीकार गर्यौँ भने, एक्सेप्ट गर्यौँ भनेदेखि के अरे उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। तपाईँलाई म अर्को भाग पढेर सुनाउन चाहन्छु जो तपाईँले पाउनुहुन्छ के भन्नु भनेदेखि उपदेशकको पुस्तक, त्यसको केही भागमा 28को 13 पदमा, माफ गर्नुहोस् म आ र उ गरिरहेको छु, सायद अलिकति के भन्नु बेलुका भयो, अलिकति बुढा मान्छे थाके पनि होला। 28को 13मा यस प्रकार लेखेको रहेछ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुने छैन, तर जसले त्यो स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। पापहरू लुकाउने होइन, मानिलिने, स्वीकार गर्ने। अनि यहाँ बडो राम्रो शब्दमा के भनेको छ भनेदेखि, किन उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ? किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। विश्वासयोग्य मतलब फेथफुल। फेथफुलको मतलब ट्रस्टवर्दी। ट्रस्टवर्दीको मतलब हाम्रो साधारण नेपाली भाषामा भर पर्दो। किन उहाँले हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ? किनकि उहाँ भर पर्दो परमेश्वर हुनुहुन्छ। यीशुको रगतले 7 पदमा यहाँ देख्दछौँ हामीहरूले, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने त एउटा अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र यीशुको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ, सब पापबाट शुद्ध पार्छ। किनकि उहाँ रिलायबल हुनुहुन्छ, उहाँ भर पर्दो हुनुहुन्छ, उहाँमा हामीहरू भरोसा गर्न सक्छौँ, उहाँमा हामी विश्वास गर्न सक्छौँ। दोस्रो शब्द यहाँ लेखेको छ धर्मी हुनुहुन्छ, राइचियस। बाइबलको वचनअनुसार धर्मी परमेश्वर मात्र हुनुहुन्छ। हामी धर्मी छैनौँ। परमेश्वरले हामीहरूलाई उहाँको धार्मिकताले ओढिदिनु भएको छ। हामी उहाँको धार्मिकताको पछाडि लुकेका हुन्छौँ। हामी आफै धर्मी छैनौँ, राइचियस छैनौँ। तर यहाँ भनेको छ कि हाम्रा प्रभु यीशु मसीह को हुनुहुन्छ? उहाँ भरपर्दो मात्र हुनुहुन्न, उहाँ धर्मी हुनुहुन्छ। अनि उहाँको धार्मिकताको पछाडि लुकिकन हामीहरू अनुग्रहमा परमेश्वरबाट क्षमा पाउँदछौँ। बडो राम्रो कुरो। दाउदले जब क्षमा मागे, के परमेश्वरले उहाँलाई क्षमा दिएन होला त? परमेश्वरले दिनुभयो, प्रशस्त मात्रामा दिनुभयो। तर एउटा कुरो भन्न चाहन्छु, तपाईँलाई त्यो कुरो जान्न पनि जरुरी छ। अस्ति मैले एउटा वचनबाट सिकेको थिएँ कि परमेश्वर धर्मी मात्र हुनुहुन्न, उहाँले धार्मिकतालाई देखाउन पनि चाहनुहुन्छ। जस्टिफिकेसन या जस्ट, उहाँ हाम्रो लागि जस्ट परमेश्वर हुनुहुन्छ, धर्मी परमेश्वर हुनुहुन्छ। अनि त्यो वक्ताले भनेको कुरा मलाई साह्रो मन पर्यो। उहाँले के भन्नुभयो भनेदेखि एउटा धार्मिक या जस्ट परमेश्वरले तीनवटा प्रकारले हामीलाई सजाय दिनुहुन्छ। एउटा चाहिँ तुरुन्तको सजाय उहाँले दिनुहुन्छ। अनि हामी देख्छौँ दाउदको जीवनमा त्यही भइहाल्यो, जुन स्त्रीबाट पुत्र जन्मेको थियो त्यसको मृत्यु हुँदछ। दोस्रो कुरा हामी देख्छौँ त्यस धार्मिकतामा परमेश्वरले हामीहरूलाई क्षमा दिनुहुन्छ, पुरा प्रकारले क्षमा दिनुहुन्छ। अनि तेस्रो हामी देख्दछौँ धार्मिकतामा परमेश्वरले हामीलाई पुनः बहाली गर्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ। बुझ्नुभयो त? यो कुरो मण्डली मण्डलीमा सिकाउनु जरुरी छ कि जब हामीहरू पाप गर्दछौँ, यदि भनेको छ है, not when I sin but if I sin, जहिले जहिले पाप गर्छु त्यो होइन। यदि त्यसलाई हामीले भन्यौँ जहिले जहिले पाप गर्छौँ प्रभुले क्षमा गर्नुहुन्छ भनेपछि त्यसको मतलब हामीले थाहा पायौँ कि हामीहरूले परमेश्वरमा बसे तापनि हामीहरू पाप चाहिँ गरिरहन्छौँ। यदि भनाएको मतलब चाहिँ एक्सेप्सन, कथङ्काल, अघि भने जस्तै नै साथीहरूको कारणले, भावनाको कारणले, परीक्षामा परेर, त्यति नै बेला त्यस्तो स्थिति आएको बेलामा झम्म परेर दाउदको त्यस्तै भयो नि त। इन्ट्रेस्टिङ कुरो, चाखलाग्दो कुरो दाउदको बारेमा के छ भनेदेखि बेत्सिबासित जसको जब व्यभिचार गर्नुभयो त्यति बेला चाहिँ उहाँले धेरै प्लानिङ पनि गर्नु भएन। आवेशमा आउनुभयो, एउटा स्त्रीलाई देख्नुभयो, व्यभिचार गर्नुभयो। तर उरियालाई मार्दाखेरि उहाँले जाल गरेर हर प्रकारको योजना बनाएर सोची सोचिकन कुनै न कुनै प्रकारले यो मान्छेलाई मार्नै पर्छ भनिकन उहाँले पुरा योजनाबद्ध रूपमा हामी देख्दछौँ उरियालाई मारेको थियो। त्यसकारण हामी के देख्छौँ भनेदेखि आवेशमा हाम्रो पाप हुन्छ। तर कति पापहरू हामी योजना बनाउँदछौँ, we make a plan, अनि भन्दछौँ कि म यो गर्छु, त्यो गर्छु, यसो गर्छु, उसो गर्छु, अनि हामी त्यो पापको अन्जाम दिँदछौँ। यसकारण म तपाईँलाई भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, हामीहरूले पाप गर्नुहुन्न, हामीहरूले पाप गर्न पर्दैन, तर हामीहरू पापी छौँ। बेला बेलामा हामी पापमा पर्दछौँ। कसैले उदाहरण दिएको छ नि बाख्रा र सुँगुरको। बाख्रालाई तपाईँले हिलोमा फालिदिनुहोस्, के हुन्छ? ऊ निक्लिने कोसिस गर्छ, निक्लन्छ, अनि आफ्ना खुट्टाहरू टकटकाउँछ, आफ्नो शरीरलाई टकटकाउँछ, तर सुँगुरलाई दिनुहोस् त, त्यहाँ हालिदिनुहोस् त, सुँगुरले सोध्छ कि ओहो, what a wonderful place I have come to, कति सुन्दर ठाउँमा आएछु, 5 स्टार होटलमा म बसेको जस्तो अनुभव गर्छु भनिकन ऊ त्यसैमा हिलोमा खेल्न थाल्दछ। तपाईँ हामीहरूलाई परमेश्वरले बचाउनु भएको छ। बेला बेलामा हाम्रा खुट्टाहरू मैला हुन्छन्, बेला बेलामा हाम्रा हातहरू मैला हुन्छन्, बेला बेलामा हाम्रा आँखाहरू, हाम्रा कानहरू मैला हुन्छन्, हाम्रो मुखहरू मैला हुन्छन्। तर त्यो हाम्रो लागि आदत होइन। त्यो चाहिँ बेला बेलामा हामीहरू विभिन्न कारणले पाप गर्दछौँ। यदि हामीले पाप गरेका छौँ भनेदेखि परमेश्वरले हामीलाई भन्नुहुन्छ, हामीले मान्नुपर्छ। दाउद रुए, कराए। अघि मैले तपाईँले भनेको जस्तै नै तपाईँ यो साम 51 भजन सङ्ग्रह 51 पढ्नुहोस् र पढेपछि तपाईँले परमेश्वरको क्षमाको बारेमा थाहा पाउनुहुन्छ। फेरि मैले तपाईँलाई भनेको थिएँ, सजाय भयो, अनुग्रह भयो र पुनर्स्थापना भयो। मण्डलीमा धेरैचोटि हामी के देख्दछौँ भनेदेखि जब व्यभिचारको पाप हुँदछ, हत्या त प्राय प्राय हाम्रो मण्डलीहरूमा हुँदैनन्, तर जघन्य अपराध हुँदछ जो सबले देख्दछ, हामीहरू के गर्छौँ भनेदेखि त्यो व्यक्तिलाई हामीहरू सजाय मात्र दिन्छौँ, चर्चबाट निकालिदिन्छौँ या अनुशासनमा राख्छौँ या विभिन्न प्रकारको हामीहरू उपाय रच्छौँ त्यो व्यक्तिलाई सजाय दिनको लागि। तर हामी पुनर्स्थापनाको बारेमा हामी सोच्दैनौँ। हामी के सोच्छौँ भनेदेखि त्यस व्यक्तिले पाप गरेको छ, यसलाई सजाय दिनुपर्छ अनि यसलाई ठुलो सजाय दिनुपर्छ। हो मेरो भाइ बहिनीहरू, त सजायको मतलब के हो? सजायको मतलब त्यो व्यक्तिलाई पुनः बहाल गर्नु, त्यो व्यक्तिलाई फेरि त्यो ठाउँमा लिएर आउनु जुन ठाउँमाबाट त्यो खसेको थियो। अनि धेरैजना हामीहरू मण्डलीहरूमा के देख्छौँ भनेदेखि डिसिप्लिनको कारणले गर्दाखेरि, रङ काइन्ड अफ डिसिप्लिनको कारणले गर्दाखेरि, गलत प्रकारले हामीले अनुशासन गरेको कारणले कतिजना विश्वासीहरूले विश्वास गर्दा गर्दै पनि पाप गरे तापनि गरेको कारणले उनीहरू मण्डलीबाट टाढा हुन्छन्। म तपाईँलाई भन्न चाहन्छु, कृपया तपाईँले याद गर्नुहोस् कि कुनै व्यक्ति पनि परमेश्वरदेखि टाढा भए तापनि परमेश्वरले त्यो व्यक्तिलाई ग्रहण गर्नुहुन्छ। अन्तमा एउटा कुरो भनेर सिद्ध्याउन चाहन्छु। आजकल यस्तो खालको वातावरण हाम्रो मण्डलीहरूमा बनिरहेका छन्। हामीले त्यो थाहा पनि गर्दैनौँ, हामीले त्यो उसको बारेमा सोच्दैनौँ पनि। तर आज पश्चाताप बिनाको विश्वास हामीहरू बाइबलमा मण्डलीहरूमा देखिरहेका छौँ। विश्वास गर्छु भन्छ, पश्चाताप छैन। विश्वास गर्छु भन्छ, नयाँ जीवनको चिन्हहरू हुँदैन। विश्वास गर्छु भन्छ, पापमै रहिरहेको हुन्छ। अनि त्यो व्यक्तिले आएर गवाई दिन्छ, प्रभुले मलाई चङ्गाइदिनु भयो, प्रभु मसित बोल्नुभयो, प्रभुले पैसा रुपियाँ दिनुभयो। अनि हामी विश्वासीहरू मक्ख पर्छौँ कि प्रभुले यसको जीवनमा कति ठुलो काम गर्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले कहिले पनि पापलाई मान्नुहुन्न, घृणा गर्नुहुन्छ, तर पापीलाई उहाँले तिरस्कार गर्नुहुन्न। यसकारण म तपाईँलाई फेरि भन्न चाहन्छु, जब हामीले पाप गर्छौँ, हामीले व्यक्तिगत जिम्मेवारी लिने गरौँ। हामीले भन्न सकौँ कि मैले पाप गरेको छु, अब परमेश्वरले मलाई क्षमा दिनुहुन्छ, समाजबाट म क्षमा चाहन्छु, मण्डलीबाट म क्षमा चाहन्छु, मेरो परिवारबाट म क्षमा चाहन्छु, मेरो श्रीमानबाट, म श्रीमतीबाट म क्षमा चाहन्छु, मेरो बच्चाहरूबाट म क्षमा चाहन्छु, किनकि मैले ठुलो अपराध गरेको छु। अनि प्रभु येशू मसीह धर्मी हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनि तपाईँ र मलाई उहाँले क्षमा दिनुहुन्छ। नभएदेखि म भन्न चाहन्छु, विश्वासीहरूमध्ये 90% विश्वासी चर्चमा आउने लायकका हुँदैनन्। यदि हामी भन्छौँ कि अह त्यो मान्छे मात्र सही हुन्छ जसले चाहिँ पापै गर्दैन, म भन्न चाहन्छु 90 भन्दा पनि बेसी होला, किनकि हामी सबै पापी छौँ। तर हामी पापमा रहन चाहँदैनौँ, हामी पापमा जिउन चाहँदैनौँ, हामीको जीवनशैली पापमा भएको हामी चाहँदैनौँ। हामी अगाडि बढेको चाहन्छौँ, हामी नयाँ भएका चाहन्छौँ, हामी एउटा महिमादेखि अर्को महिमामा गएको चाहन्छौँ, हाम्रो मण्डलीका पास्टरहरू अगाडि बढेको चाहन्छौँ। हाम्रो मण्डलीका विश्वासी भाइ बहिनीहरू हामी अगाडि बढेका चाहन्छौँ। अनि हामी चाहन्छौँ कि उनीहरू पवित्र जीवन बिताएको। बाइबलमा के भनेको छ? जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हो। के हामी परमेश्वर जस्तै सधैँ पवित्र हुन सक्छौँ? कदापि सक्दैनौँ। तर हामी यो भन्न सक्छौँ कि हामीको जीवनको लाइफस्टाइल जो छ, जीवनको शैली जो छ, जीवनको जो भनौँ भनेदेखि दिनचर्याको कुराहरू छ, त्यसमा हामीहरू एउटा पवित्रतादेखि लिएर अर्को पवित्रतामा हामीहरू खुड्किलो टेक्दै माथि माथि जाँदछौँ। अनि जब हामीहरूको समयमा आउँदछ, हामी भन्न सक्दछौँ, प्रभु तपाईँको अनुग्रहले मलाई तपाईँले यहाँसम्म लिएर आउनुभएको छ। अन्तमा एउटा कुरा भनेर सिद्ध्याउन चाहन्छु। त्यो के कुरा भनेदेखि जब हामीहरू साधारण विश्वासी हुन्छौँ, सुरुका विश्वासी हुन्छौँ, हामीहरूलाई साना साना पापको याद आउँदैन, ठुला ठुला पापको याद आउँछ। झुट बोल्ने कुराहरू, हत्या भन्ने कुरो, व्यभिचार भन्ने कुरो, चोरी भन्ने कुराहरू, गाली भन्ने कुराहरू, ती सारा कुराहरू हाम्रो मनमा आउँदछ। तीबाट हामी टाढा हुँदै जान्छौँ। तर जति तपाईँ परिपक्व बन्दै जानुहुन्छ, त्यति नै तपाईँ परमेश्वरको नजिक आउनुहुन्छ। त्यति नै परमेश्वर नजिक आउँदाखेरि परमेश्वरले तपाईँको भावनालाई चिन्नुहुन्छ र तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ। जति तपाईँ प्रभुको नजिक आउनुभयो त्यति नै तपाईँले के थाहा पाउनुहुन्छ भनेदेखि म त कति पापी रहेछु, होइन? तपाईँलाई थाहा छ नि, त्यो ऐना पाउँछ नि, एउटा ऐनाले चाहिँ जो हाम्रो वास्तविक अनुहार देखाउँछ त्यही देख्छौँ। अर्को चाहिँ म्याग्निफाइङ ग्लास भन्छ, म्याग्निफाइङ मिरर, यत्रो ठुलो अनुहार देख्छ। अनि जब तपाईँ त्यो अनुहार, त्यसमा आफ्नो अनुहार हेर्नुहुन्छ, के देख्नुहुन्छ? धेरै दागहरू। मेरो अब बुढेसकालमा धेरै दागहरू आइरहेका छन्, देख्नुहुन्छ। जति तपाईँ ऐनाबाट टाढा जानुभयो त्यो दाग कम्ती देखिँदै जानुहुन्छ। हामी प्रभुमा विश्वास गर्ने मान्छेहरू जति हामी परिपक्व भयौँ या हुन्छौँ, त्यति हामी प्रभुको नजिक आउँ। त्यति नजिक आउँदाखेरि त्यति नै हामी दागहरू देख्छौँ। तर त्यो दागहरू देख्दाखेरि हामीहरू हरेस खाने होइन, प्रभुलाई भन्ने, प्रभु मलाई सहायता गर्नुहोस्। साना साना पापहरू जुन मानिसहरूले देख्दैनन् पनि, हाम्रो भावनाका पापहरू, हाम्रा सोचहरू, हाम्रा आन्तरिक पापहरूलाई परमेश्वर देखाउनुहुन्छ। ती कुराहरूलाई कन्फेस गर्दै, ती कुराहरूलाई स्वीकार गर्दै हामी अगाडि बढ्न सक्छौँ। याद गर्नुहोस्, जब तपाईँ पापमा पर्नुहुन्छ, सानो होस् या ठुलो होस्, अरूलाई दोष दिनुभन्दा पहिले तपाईँले भन्नुहोस् कि मेरो कारणले मैले गरेको पाप हो अनि परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु। अनि यस प्रकारको जीवन तपाईँको छ भनेदेखि तपाईँ बिमारी अवस्थामा पनि, तपाईँ गरिबी अवस्थामा पनि, तपाईँ लाचार अवस्थामा पनि, तपाईँको जीवनमा कुनै कुरो नहोस्, तपाईँ सधैँ नै खुसी भइकन परमेश्वरको महिमा गर्दै, गीत गाउँदै आनन्दसित तपाईँले आफ्नो जीवन बिताउनुहुन्छ। प्रभुले तपाईँ सबैलाई आशीर्वाद देऊन् अनि आउँदो समयमा फेरि हामी भेटघाट गर्दै रहनेछौँ। जयमसिह। फेरि हामीहरू अर्को हप्ता भेटौँला। बाई।